आएको थियो। त्यो पिलोले चाहिँ अब हामीले चाहिँ के सोच्यौँ भने पिलो सधैँ आइरहेको पिलो, अब त्यो बच्चालाई आएको पिलो पनि अब त्यो बिसो होला, अब पाक्ला नि, अब पाक्दाखेरि त्यो निचार्दिएर चाहिँ पाक्ला भन्ने सोच भयो होइन।
पिलोको रूप जस्तो भयो।
अनि ठिक्कको थियो, एउटा आलु सम्झौँ न, एउटा आलुको ढिँडो जत्रो चाहिँ थियो पिलो। अनि त्यो पिलोले चाहिँ अब पाक्ला भन्दै अब बसियो र त्यो कारण चाहिँ अब चाहिँ पाकेन। एक्कासी चाहिँ के भयो भने त्यसको मुख पनि भएन। त्यो पिलो भएको भए त एउटा मुख हुन्थ्यो होला, एउटा चाहिँ अथवा त्यो एउटा कुनै जडीबुटी लाएर अथवा औषधि लाएर सुई लाएर पनि सुक्न्थ्यो होला। र त्यो नानीले चाहिँ दुख्यो भन्दैन। अनि त्यो नदुखेको कारणले चाहिँ अब त्यो पानी पनि बोकिरहने, अनि साइकल पनि चलाएर हिँडिरहने, पढ्न पनि गइरहने, खाना पनि खाइरहने त्यो थियो।
सबै खेल्यो नि।
अनि अब त्यो छोरीले पहिले नै अब दुख्यो भन्ने भए 120-30 हजारले हुन्थ्यो होला अथवा 50-60ले हुन्थ्यो होला। त्यो नदुखेको कारणले चाहिँ अब त्यो दुखेन, उसले पनि दुखेन, अनि त्यो हामीलाई सम्झौता पनि भएन। अब बिसो त हुन्छ होला, अब त्यो पिलैकै एउटा आधारमा अब त्यो भयो। त अनि आखिरीमा चाहिँ पिलो होइन रहेछ। अनि सरकारी हस्पिटलमा अब 10,000 जति खर्च भयो। सरकारीमा चाहिँ अब लगेपछि त केही न केही अब चाहिँ बिसो हुन्छ भन्ने सोच भयो। त्यहाँ लिएर गयो, त्यहाँ त अब टिकट काट्ने अब 600, 700, 800 भन्ने, त्यहाँ हामीले सक्दैन भन्यो। अनि यता सरकारी हस्पिटलमा लिएर गयो, अनि त्यो रोग चाहिँ त्यहाँबाट पत्ता लाग्यो कि। अनि ठ्याक्कै टिकट काट्नु पनि 1500 लाग्यो। अनि भिडियो एक्सरे गरेर गर्दाखेरि त्यहाँ राम्रो डाक्टर फेला परेर तपाईँको छोरीको चाहिँ क्यान्सरको लक्ष्य छ, काठमाडौँ लानुहोस् भक्तपुर भनेर चाहिँ भन्नुभयो। भर्ना गरेँ। भर्ना गरेपछि
अनि अहिलेसम्म कति खर्च गरिसक्नुभयो र कति खर्चको अनुमान गरेको छ हुन्छ भनेको छ अथवा के भनेको छ?
3 लाख जति गइसकेर अब 8 लाखको कुरो छ त्यहाँ। अब त्यो बिसो भएर अपरेसन खर्च र दबाई खर्च, त्यो अब त्यहाँ सुई गर्दाखेरि 8-9 लाखको कुरा छ। 8-9 लाख खर्च गरे तपाईँको छोरी पनि बिसो हुन्छ भन्ने कुरो गर्छ।
आर्थिक अवस्था कमजोर छ भनिसक्नु भएको छ अघि नै। उपचार कसरी गराउनु भएको छ र अब के अभियान चलाउनु भएको छ, कसरी गर्ने सोच,
अबको अभियानमा चाहिँ जस अब अपरेसनको कुरो छ, त्यो अपरेसन भइसकेपछि भरे गएर चाहिँ घाउ पाकेर चाहिँ अलिक समस्या हुन्छ कि भन्ने कुरो पनि छ र पाकेन भने अब छिटो बिसो हुन्छ भन्ने कुरो पनि छ। लगभग अब 6 महिनादेखि लिएर 1 वर्षसम्म त्यो छोरी चाहिँ हस्पिटलमै परेर चाहिँ तगडा भएर बिसो भएर आउन सकिन्छ।
अनि खर्च चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ, के छ,
खर्च पर्च चाहिँ अब त्यो वडाले चाहिँ अब सिफारिस बनाइदिएको छ। अब त्यो सिफारिस नबनाउनु भने त म त आत्तिसकेको थिएँ। जस्तो अब यही घरहरू बेचेर पनि अब छोरीको चाहिँ
अनि अहिले चाहिँ के छ त अरू पहल? हरेस खानु हुँदैन, हरेस खाएर चाहिँ समस्या समाधान हुँदैन, केही न केही विकल्प निस्किन्छ। अभियान कसरी सहयोग गर्ने भन्ने पनि सुनेको छ, सहयोग कसरी दिइरहनु भएको छ, कहाँबाट दिइरहनु भएको छ?
अब सहयोगको आधारमा चाहिँ दोष यो वडाबाट सिफारिस गरिदिनु भएको छ होइन। अनि भनौँ न अब चन्दाको रूपमा अब अभियानमा चलेको छन् होइन। त्यो चन्दाको चाहिँ भनौँ न जति जति उठ्छ त्यति चाहिँ मैले अब उसमा पठाइरहेको छु आइरहनु मध्ये।
हजुर, हामी यति बेला छौँ रेनु दमाई जो बहिनी क्यान्सर पीडित भएकी छिन्, छाला क्यान्सर पीडित भएर भक्तपुरमा उपचार गराइरहेकी छिन्। भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहँदाखेरि उनका बुवा यहाँ हुनुहुन्छ, सीताराम दमाई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो आर्थिक अवस्था एकदम कमजोर भए पनि ऋणपान गरेर धेरै समस्या भोगेर उपचार गराइसक्दा पनि अहिले आर्थिक अवस्था एकदम कमजोर भएका कारण उपचार गर्न समस्या भएको कारण विभिन्न सङ्घ संस्था वडादेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा सहयोग पनि माग्नुभएको छ।
बहिनी।
कतिपय संस्थाहरूले सङ्कलनको अभियान पनि सुरु गरेको छ र तपाईँहरू पनि रेनु दमाई जुन बहिनी 11 वर्षकी बालिका छन्, उनी भक्तपुर अस्पतालमा उपचार गराइरहँदाखेरि उनको रोग निको हुन्छ भन्ने आस्था जागेपछि उपचारमा जुट्नु भएको बुवालाई चाहिँ तपाईँले आर्थिक सहयोग सङ्कलन अभियानमा लाग्न पनि सक्नुहुन्छ र सहयोग गर्न पनि सक्नुहुन्छ। र यसै गरी लालखबर.com रेड राइजिङ मिडिया प्रणालीद्वारा सञ्चालित लालखबर.com अनलाइनले पनि अभियान एउटा सुरु गरेको छ। यो अभियानमा पनि तपाईँ सहभागिता हुन सक्नुहुन्छ। हामीले पीडित जुन रोगले पीडित भएकी बहिनीको बुबासँग कुरा गर्दा उहाँ भक्कानिनु भएको छ। तपाईँले पनि आएर सहयोग गर्नुहोस्। हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 13 वनस्पतिमा चाहिँ उहाँको घर छ। तपाईँले सोध्दै आउनुभयो भने उहाँको घरमा आइपुग्न सक्नुहुन्छ र आफूले सकेको एक थोकी थोकी 100 थोकी नदी भनिन्छ। तपाईँको सानो सहयोग पनि रेनु दमाईको बुवाको लागि धेरै ठुलो सहयोग हुन्छ। अपिल गर्छु तपाईँले सहयोग गर्नु।